बाबालाई ल्याउनु पर्यो के? त्यस्तै लाग्यो।
साया बोकेन जाने सोममलो है सबैको।
तिनको
हो होला पनि गऱ्यौँ। त्यसो भएर गर्दा तपाईँहरूले हामीलाई निम्ताउनु भयो, तपाईँहरूको निम्तो सहर्ष स्वीकारेर हामी उपस्थित भयौँ हजुरहरूको।
आए पनि नाच्नु न भाइ।
कुशल होस्, यही कामना साथै हामीले यो प्रकृतिलाई पनि हामीले दर्शाइरहेका छौँ, टस्काइरहेका छौँ। यो ढोल झ्याम्टाले केही सङ्गीतहरू गुनगुनाइरहेका छन्। कुनै सङ्गीतहरू त्यस्तै गीतको यो गुरुङको सबैभन्दा पुरानो सङ्गीत भनेको यही ढोल हो, यही झ्याम्टा हो। तर अहिले यो ढोल र झ्याम्टालाई आधुनिक सङ्गीतहरूले, आधुनिक वाद्यवादन सामग्रीले ओझेल पार्दैछ र अब तपाईँहरूमा थोरको चेतना आएको छ। त्यो चेतनालाई उजागर गर्दै यो ढोल र झ्याम्टा आज मेलामा गुन्जिरहेको छ।
अँ अँ
र यहाँ सबैले मनोरञ्जन गर्न सहभागी हुन पनि म अनुरोध गर्दछु।
मामा आइरहेको छ। मामालाई ल्याउनु पऱ्यो के?
त्यस्तै लाग्यो।
मामा बुढाइछ अरे, मामा बुढा।
हाँसले कसरी मार्ने? एक राउन्ड घुमाइदिउँ।
माइक्रोफोनै आउँदैन, ऊ माथि जानुपर्छ। अब यसको विषयमा हाम्रो सिली मपज्यूले थोरै बताइदिनुहुन्छ है।
यो चाहिँ विद्यालयमा हामी राई हो, हामी राईहरू चाहिँ अनि आसो ल यो चाहिँ हाम्रो विद्यालयमा सायरेमा भन्छ। सायरेमा भनेको शिर उभ्याउने है त हजुरहरू सबैजनालाई। सायरेमा बोतरेमा भनेको हामी सबैको रोम्पामी चाम्पामी घारापामी सायरेमा बोतरेमा नाच्नु पाएको भनेर हजुरहरूले राखिदिनु भएछ। सबैको शिर उठ्योस् है, नरनाता इष्टमित्र दर दाजुभाइ सबै साथीभाइ सँगै सबैको आउने जानेको शिर उठ्योस् है भनेर हजुरहरूले राखिदिनु भएको रहेछ यो भन्ने कुरो मैले बुझेँ है त। अब म यताबाट हामीबाट रोम्पामी चाम्पामी सबै गाउँ समाज गाउँले दर दाजुभाइ इष्टमित्रदेखि नभए अब यो चाहिँ तपाईँहरूले यसरी हामीलाई सम्झेर दर दाजुभाइ गाउँले समाज सबै इष्टमित्र दर दाजुभाइ साथीसँगै सबैलाई सम्झेर सबैको शिर नढलोस्, तपाईँहरूको शुभ कार्यमा उपस्थित हुनुभयो, भयौँ हामी, निम्ताउनु भयो, आयौँ खायौँ रमाइलो गऱ्यौँ बस्यौँ हो हल्ला गऱ्यौँ, अब हो हल्ला पनि गऱ्यौँ। त्यसो भएर गर्दा तपाईँहरूले हामीलाई निम्ताउनु भयो, तपाईँहरूको निम्तो सहर्ष स्वीकारेर हामी उपस्थित भयौँ हजुरहरूको अब बिहेमा शुभ विवाहमा। र यो चाहिँ अब हाम्रो मात्रै होइन, सबैको यहाँ हामी जति उपस्थिति छौँ हामी सबैको साया शिर, हाम्रो शिर उच्च होस्, साया उच्च है हाम्रो पनि है। हजुरहरू तपाईँहरूले साया उठाउनु भएको यो चाहिँ अर्थ र तपाईँहरूले साया उठोस्, सबैको शिर उठोस् भनेर राखिदिनु भएको उठ्यो है हजुरहरूको। हजुरहरूले साया रेप्दै जाने बोक्दै जाने धारा तह ओको सल ल है तल सबैको हामी सबै उपस्थित छौँ, सबैको साया शिर उठेको छ है हजुरहरू। शिर हामी सबैको शिर उठेको छ। हामी जति पनि उपस्थित यहाँ भएको छौँ हामी सबैको शिर उठेको छ। र उहाँले सायरेमा हाम्रो किराँती भाषामा हामी साया रेप्मा भन्छौँ शिर उठाउनुलाई, र उहाँले हामीलाई सायरेमा राखिदिनु भएको छ। र हामी आज उपस्थितको हामी साकेला सिमीको मात्रै होइन, यो हलमा जति पनि हामी उपस्थित छौँ हामी सबैको साया शिर उठ्याउनु भएको छ। र दाम्पत्य जीवनलाई दाम्पत्य जीवनका हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। ल सल ल ल सल ल साया जाने बोका जाने।
हेलो,